एकै दिन नेपाली नागरिक झन्डै 50 लाख नागरिकहरूलाई एसएमएस गएको छ। त्यो एसएमएसमा लेखिएको छ, राजसंस्था पुनर्स्थापना गरौँ र बालुवाटार घेरौँ भन्ने म्यासेजहरू पठाइएका छन्। यो कसले पठायो, किन पठायो भनेर जताततै चासोका विषयमा हेरिएको छ। राजा ज्ञानेन्द्र शाहको वक्तव्य आइसकेपछि यस्ता किसिमका गतिविधिहरू दिन प्रतिदिन बढेर गइरहेका छन्। माघ 1 गतेबाट केही राजावादी संस्थाहरूले देशैभरि आन्दोलन गर्नुपर्छ भनेर भनिराखेको अवस्था छ भने फागुन 1 गतेबाट 21 गतेको निर्वाचन भाड्नका निमित्त दुर्गा प्रसाईले पनि आन्दोलनको घोषणा गर्नुभएको छ। राज संस्था बिना यो देश अब अगाडि बढ्न सक्दैन, निर्वाचन मात्रै भएर देशलाई केही हित हुनेवाला छैन। त्यो भएको कारणले गर्दा अब राज संस्था जसरी पनि पुनर्स्थापना गर्नुपर्छ भनेर दुर्गा प्रसाई लगायत विभिन्न व्यक्तिहरू लागि पर्नुभएको छ। यसले नेपालको राजनीतिमा के हुन खोजेको हो भन्ने प्रश्न उठिरहेको छ भने अर्कोतर्फ काठमाडौँका मेयर बालेन शाह र रवि लामिछानेले यही माघ 5 गते जनकपुरमा सम्बोधन गर्दै हुनुहुन्छ। 4 गते राजीनामा पत्र बुझाएर 5 गते नै बालेन शाहले मधेसबाट सम्बोधनको यात्रा अगाडि बढाउन खोजेको दृश्यहरू देख्न सकिन्छ। र झापा 5बाट केपी शर्मा ओलीसँग चुनाव लड्ने चर्चा पनि चलिरहेको छ भने उनकै सहयात्री राजु पाण्डे जो महानगर प्रहरी प्रमुख थिए, उनी काठमाडौँ क्षेत्र नम्बर 4 अथवा गगन थापासँग चुनाव लड्ने भनेर घोषणा गरेका छन्। यसले के सन्देश दिन खोजेको हो, यी विविध विषयमा आज हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत गरेँ डाक्टर साहब।
Thank you.
Doctor साहब, झन्डै 50 लाख नागरिकहरूमा एउटा एसएमएस गएको छ। त्यो एसएमएसमा के भनिएको छ भने राजसंस्था पुनर्बहालीका निम्ति सबै नागरिक एक ठाउँमा आउन आह्वान गरिएको छ र आज 30 गते सम्भवतः बालुवाटार घेर्नका निम्ति धेरै नागरिकहरूलाई बोलाइएको छ। देशैभरि त्यस्ता किसिमका म्यासेजहरू पठाइएका छन्। यसलाई कसरी हेर्नु भएको छ हजुरले?
यो चाहिँ नि याद गर्नुहोला, जब यसरी सञ्जालबाट मेसेज दिन्छ नि, त्यसमा कोहीले नेतृत्व लिँदैन, जिम्मेवारी पनि कसै हुँदैन।
हुँदैन।
जेनजीमा एक्ज्याक्टली यही भएको कत्रो विध्वंस भयो। यस्तो खालको चाहिँ हामी लाग्नु हुँदैन। कोही आउँछन्, सम्बोधन गर्छन्, मास त गर्छन्, त्यो भिन्दै कुरा हो। त्यो मान्छे जिम्मा लिएको छ, रिस्पोन्सिबल ऊ हो। त यो सट्ट छट्ट नाम पनि छैन, केही पनि छैन, सबैजना भेला हो भनेर जेनजीले ठ्याक्कै त्यही गरेका थिए। देखिहाल्नु कस्तो कहाँ पुग्यौँ हामीहरू जेनजीबाट। ओके, अब यो पनि यस्तै हो भने यो राम्रो कुरा भएन, यो बिल्कुलै यो गलत हो। यो यस्तै आह्वान गर्नु हुँदैन। आज नेपाल यसै हामी खत्तम अवस्थामा छौँ, हामी भने टोटली फेल स्टेटतिर गइरहेका छौँ। अझ उथल पुथल के ल्याउनु खोजेको हो यो? र फेरि राज संस्था पुनर्स्थापना हुने सम्भावनै छैन। राज संस्था पुनर्स्थापना पुरानै शैलीको पञ्चायतकालको राजा, डिक्टेटरसिपको राजा, त्यो हामी कसरी चाहेका छौँ? हामी भन्दैछौँ बरु होइन, हामी अब स्पेस दिउँ राज संस्थालाई कसरी ल्याउने भनेर त्यसमा चाहिँ त्यतापट्टि पो लाग्नुपर्ने बेलामा यसो गर्दाखेरि त झन् त्यो त्यसमा चाहिँ पनि हामीलाई चाहिँ धक्का पर्छ। हामीले जो हामी अब मध्यमार्गी भनौँ, हाम्रो जो राष्ट्रको विचार गर्छ हामीहरू, हाम्रो विचार चाहिँ राज संस्था ल्याउनुमा एकदम राम्रो हुन्छ। आलङ्कारिक राज संस्था नेपालको प्रतीक, पृथ्वीनारायण शाह जस्तो के पुरा नेपालको एउटा एकताको प्रतीक हो, यो स्थिरताको प्रतीक हुन्छ। त्यस्तो ल्याएर हामीले दिगो भयो राख्यो भनेदेखि, वंशजी राख्यो भनेदेखि त के हुन्छ भने उथल पुथल सधैँ भने मुलुक आर्थिक उथल पुथल, राजनीतिक, सामाजिक, एउटा संस्था स्थिर हुन्छ। अर्को संस्था नेपालमा एउटा मात्र छ अर्को जो चाहिँ स्थिर हुन सक्छ, आर्मी। त्यो आर्मी आलङ्कारिक हुन सक्दैन, आर्मीले त्यो पावर दियो भने त उसले जे पनि गर्न सक्छ, त्यो त हामी भएन।
हुन सक्दैन।
सो हामीले राज संस्था भने अब हाम्रो यो विचारमा मान्छे यसमा सोचेर अगाडि बढ्नु पर्ने थियो, त्यसलाई पो बढावा दिनु पर्थ्यो, त्यसलाई चाहिँ नि सबै चाहिँ क्याम्पेन गर्नुपर्नेमा अब सडनली यस्तो खालको चाहिँ नि कुरा गरिदिएपछि फेरि भड्किन्छ त्यो होल माहौल राज संस्थाप्रति या राज संस्थाप्रति नै भड्किन्छ माहौल के, अनि फेरि त्यसपछि दङ्गा फसाद हुन्छ। यो बिल्कुल जसले आह्वान गरे नि एकदमै गलत गरेका छन्। यसरी चाहिँ नि रिस्पोन्सिबिलिटी नलिकन, कुनै व्यक्ति अनुहार नदेखिकन यसरी सञ्जालबाट गर्दाखेरि चाहिँ नि विध्वंस मात्रै हुन्छ, अस्तव्यस्त हुन्छ। जेनजीको आन्दोलन हामीले सिक्नुपर्छ कि यस्तोमा हामी लाग्नु हुँदैन।
डाक्टर साहब, अहिले नेपालमा एकपछि अर्को आन्दोलनका घोषणाहरू गरिरहेका छन्। आन्दोलन हुन सक्ने, फागुन 21 गतिको निर्वाचन हुन नदिनका निम्ति विभिन्न प्रपञ्चहरू रचिएका छन्। जस्तै इरानको घटना पनि मैले तपाईँलाई जानकारी गराउनै पर्छ। इरानमा पनि अहिले राज संस्था पुनर्बहालीका निम्ति त्यहाँ त्यो देशमा ठुलो द्वन्द्व मन्चिएको छ भने नेपालमा पनि त्यस्तै किसिमका हिजो माओवादी अथवा पूर्व अन्य कम्युनिस्ट नेताहरूले हिजो काठमाडौँ बन्दका निम्ति आह्वान गरेका थिए। आह्वान पूर्ण रूपमा बन्द त हुन सकेन, तर आह्वान चाहिँ गरेका थिए। यसले नेपाललाई कतातिर लान खोजेको कसरी हेर्नु भएको छ?
सङ्केत के दिएको छ भनेदेखि राज संस्थाको कहीँ न कहीँ ठाउँ चाहिँ नि छ। त्यति वर्षौँ वर्षदेखि सैकडौँ वर्षदेखि एउटा मुलुक चलाएको संस्थालाई कम्प्लिटली फ्याँक्नु हुँदो रहेछ। त इरानमा जुन देख्नु भएको छ त्यो किन अहिले राजाको नाम आएको छ भनेदेखि यिनीहरूको पनि एक प्रकारले नेतृत्वहीन छ। त्यो जुन आन्दोलन छ विदाउट नेतृत्व, सो केही त देखाउनु पर्यो, एउटा फेस चाहिँ नि चाहिन्छ के, त्यसैले यिनले त्यहाँ फेस ल्याएका हुन्।
ओहो, चाहिन्छ।
त्यो चाहिँ राज संस्था नै फर्काउँछु भनेर ल्याएका होइनन्, एउटा प्रतीक ल्याएको ताकि कमसेकम ऱ्यालिङ पोइन्ट भन्छ कि अङ्ग्रेजीमा, सबैलाई समेटेर यो पोइन्ट है फोकस, यो ऱ्यालिङ पोइन्ट भनेर यसपालि पल्लवी भएका छन्, राजा पल्लवीका छोरा भएका छन्। अब कुरा के आउँछ भने नेपालमा पनि एक्ज्याक्टली जस्तो आउन सक्छ, आज नआउला भोलि आउला पर्सि आउला। त्यो हामीले भन्छौँ हो राजा त्यसरी आह्वान गर्नुपर्ने सत्तामा बरु अहिले नै बुद्धि पुर्याएर राज संस्थालाई हामी राखौँ, त्यो हाम्रो चाहिँ राम्रो हुन्छ, संसारमा पनि हाम्रो इमेज राम्रो हुन्छ, हाम्रो नेपालको इज्जत पनि बढ्छ। हामीले एउटा त्यत्रो राज संस्थाको कति पुस्तामा एउटा राजाले गल्ती गर्यो भन्दैमा कम्प्लिट राज संस्था नै फ्याँक्ने जुन हामीले गल्ती गरेका थियौँ त्यो हाम्रो गल्ती नै हो, त्यो हामीले मान्नै पर्छ। गल्ती मैले गरेँ भन्नुमा कुनै पाप छैन कि, त्यो राम्रै हुन्छ, हामीले गल्ती गरेका हो। ज्ञानेन्द्रले पो गल्ती गर्यो त, वीरेन्द्रले त गरेका थिएन, त्रिभुवनले त गरेका थिएनन्, पृथ्वीराज शाह त मुलुकै बनाइदिएका हुन्। देखि हामीले एउटा गल्तीमा सबै फ्याँक्ने, त्यसो भए डेमोक्रेसीमा अहिले डेमोक्रेसी हामीको छैन, यो यस्तो अन्याय अत्याचार भइरहेको छ, त्यो डेमोक्रेसी फ्याँक्ने त, सो त्यो कुरा त्यही आयो नि। त्यसरी त्यस्तो गर्नु हुँदैन, त्यो गल्ती पो भइसक्यो त्यसरी पछि गल्ती नै भएको हो। त्यसरी इरानमा पनि एउटा सङ्केत दियो। हेर्नुहोस्, अफगानिस्तानमा पनि एक पोइन्ट गयो जब राजा फर्काउनु खोजेको थियो, राजा आउनु मानेन। कम्बोडियामा राजा फर्काउनु खोजेको, राजा आयो पनि। यो हुँदो रहेछ। जब चाहिँ नि देशमा शासन गर्नेहरूले चाहिँ कुशासन गर्छन्, भ्रष्टाचारमा निर्लिप्त हुन्छन्, जब त्यस्तो अवस्थामा जनताले विकल्प खोज्छ, विकल्प चाहिँ के भने पुरानै राज संस्था नै खोज्छ। उसलाई जुन किसिममा निकाले तापनि त्यो बिर्सिन्छ, उनले फेरि ल्याइन्छ कि एउटा प्रतीक पनि हुँदो रहेछ। त्यो नेपालमा पनि अवश्य पनि त्यो हुन्छ, मलाई थाहा छ, किनभने कुशासन चलेको छ, भ्रष्टाचार चुल्लुमा डुबेको छ, नेपाल खोक्रो भएको छ, हाम्रो यस्तो नराम्रो अहिले शासन चलेको छ कि चाहिँ नि त्यो अवस्था आउँछ। अनि यो अहिलेको आह्वान पनि त्यसको प्रतीक हो, त यसले उग्र रूप लिन्छ। यसरी आह्वान गर्नु हुँदैन। अहिले सोचेर कसरी सबैलाई मिलाएर त्यो संस्थालाई कसरी ल्याउने हाम्रो हितको लागि, राष्ट्र हितको लागि, माने कुनै पनि ज्यादै नहुने गरिकन आलङ्कारिक हिसाबले ल्याउने त्यो सोचमा जानुपर्ने ठाउँमा अब यसरी 50 लाखमा चाहिँ पठाउँदाखेरि चाहिँ त यसले त विध्वंसमा पर्छ, फेरि अनुहार छैन त्यहाँ, इरेस्पोन्सिबल, बोलाइदियो सिद्धियो, जेनजीको आन्दोलन जस्तै।
अनुहार छैन,
त्यो गलत भएको छ, यसरी गर्नु हुँदैन थियो।
अहिले विभिन्न ठाउँमा विभिन्न मिडियाहरूमा विभिन्न जताततै पृथ्वीनारायण शाह र ज्ञानेन्द्र शाहको चर्चा उठाइएको छ। विद्यादेवी भण्डारीदेखि लिएर नेपाली काङ्ग्रेसका गोपालमान श्रेष्ठदेखि लिएर नेपाल के अरे कम्युनिस्ट पार्टी सीपी मैनाली जस्ता व्यक्तिहरूदेखि लिएर सबैले राज संस्थाको विषयमा अहिले आवाज उठाउन थालेको अवस्था छ। यसले के देखाउन खोजेको रहेछ?
यसो तपाईँ देख्नु भएको छ, उठाउँछन् आवाज, तर अगाडि निरन्तरता दिँदैनन् कोही पनि। शेखरले बोलेको थियो, त्यसपछि बन्द, चुप। मैनालीले बोले, चुप। विद्या सी बोल त फट्ट बोल्ने, आफ्नो के निजी स्वार्थमा बोलिहाले, अब त्यसमा एकदम चुपचाप, त्यसलाई अगाडि पो बढ्न सक्नुपर्छ त। मेरो भनाइ ज्ञानेन्द्रको बारेमा चाहिँ भने अहिले ज्ञानेन्द्र पृथ्वीनारायण शाहको चर्चा किन चल्यो भनेदेखि मैले अघि भने कुशासन भइदियो, नेपालमा शासन ठिकसँग चलेन, डेमोक्रेसी भनेको हाम्रो लागि भएन कि उनको लागि भयो कस्तो, जो शासक हामी आए, इलेक्टेड भएर आए, त्यो शासक अनि त्यो शोषक भएर आए, शोषक नै भएर आए, शासक नै भएनन् के। त्यसैले नेचुरली विकल्प खोज्छ। उता इरानमा पहलवीलाई खोजे भनेदेखि यता फेरि ज्ञानेन्द्रलाई खोजे र ज्ञानेन्द्र पनि अब हेर्ने भने कम्पेयर गरे, प्रचण्ड, देउवा, ओली र ज्ञानेन्द्र कम्पेयर गरौँ।
कम्पेयर गरौँ।
आखिर प्रचण्डले पनि त 12-13 वर्षपछि कति हत्या गरेर आएको छ। ओलीको पनि त्यो पार्टी 36 सालतिरमा, 34 सालतिर हत्या नै घाँटी कटुवा पार्टी भनेर आएको हो। र ओली पनि जेल परेको चाहिँ नि
मान्छे मारेर नै हो,
मर्डरकै काण्डमा हो, पोलिटिकल मात्रै होइन। देउवाहरू पनि आखिर जे भए पनि कङ्ग्रेस आयो, ठुलो काम गर्यो, राणा शासन हटायो, तर पछि बम काण्ड पनि गरेकै छ र उसले त्यसपछि हाइज्याक पनि गरेकै छ।
प्लेन हाइज्याक।
उसको मुक्ति सेना पनि त थियो नि, लडेकै हो कि। र अब ज्ञानेन्द्र भनौँ तब यी सबैले उसले हजारौँ मान्छे मारेर आएको छ। हामी 3 चोटि प्रधानमन्त्री, ओली त्यत्रो पार्टीबाट त्यत्रो ज्यानमा र को चाहिँ मुद्दा लगाएर जेल परेको छ, उसले हामी 3 चोटि प्रधानमन्त्री, देउवालाई 5 चोटि प्रधानमन्त्री हुन्छ भने ज्ञानेन्द्रको यी सबैमा दोष हेऱ्यो भने त ज्ञानेन्द्रको जति दोष छ त यिनीभन्दा त त्यो व्रत त छैन।
छैन।
सो हामी ज्ञानेन्द्र चाहिँ नि एक्सेप्टै गर्नुहुने, एक्सेप्टै गर्नुहुने, यिनलाई चाहिँ 3-3 चोटि 5 चोटि प्रधानमन्त्री बनाउने। सो कम्पेरिजन के, मैले ज्ञानेन्द्र ल्याउ भने त हुँदै होइन, किनभने ज्ञानेन्द्रको पनि ज्यादती भएको छ, तर त्यो ज्यादती पनि यिनको हिसाबले हेऱ्यो भने त माने त्यति धेरै फरक छैन के। त्यसैले यिनलाई हामी एक्सेप्ट गर्छौँ, यिनलाई चाहिँ 3 चोटि 5 चोटि प्रधानमन्त्री आएको छ, देशको बागडोर ल्याइदिन्छ भनेदेखि ज्ञानेन्द्रलाई फ्याँके फ्याँके गर्न पर्दैन। ओके भाइ, ज्ञानेन्द्र फ्याँके पनि त उसको वंशज जुन छ, पृथ्वीनारायण शाह वंशज हो त्यो संस्थालाई त अब त्यो संस्थालाई स्पेस दिनै पर्ने अवस्था आइसक्यो। म त भन्छु नेपालको लागि आवश्यकता भइसकेको छ। तर यिनले सोचे जुन अहिले जुन सञ्जालमा आयो नि, तिनले सोचे राजालाई फर्काउने कि जुन कुरो भने माने यो त कस्तो भनेदेखि त्यो शक्तिशाली राजा के, त्यो पञ्चायत खालको राजा, त्यो त्यस्तो खालको राजा फर्काउने त्यो हामीमा होइन, त्यो त हामी पनि चाहँदैनौँ। तर अन the other hand राज संस्था नेपालको लागि केमा फाइदा हुन्छ भन्दाखेरि आलङ्कारिक राजा चट्ट आएर बसेको खण्डमा चाहिँ स्थिरता, एकता, संसारमा पनि आफ्नो एउटा इज्जत नेपालीलाई हुन्छ। त्यसैले त्यो हिसाबले हेर्नुपर्छ। तर हेर्ने हो भने ज्ञानेन्द्रलाई अहिले एकदम अछुत गरेर अरू सबैजना एकदम छुत चाहिँ नि त्यो चाहिँ हुँदैन, किनभने हेऱ्यो भने त फरक धेरै छैन नि।
अब दुर्गा प्रसाईले पनि यही विषयलाई लिएर फागुन 21 गतिको निर्वाचन भान्नका निम्ति उनले जनआन्दोलन नै गर्छु भनेका छन्। बारम्बार आन्दोलनको घोषणा गर्ने तर जनतालाई धोका दिने काम गरे दुर्गा प्रसाईले भनेर पनि धेरैले भन्ने गरिराख्नु भएको छ। के दुर्गा प्रसाईले धोका नै दिएका हुन्?
दुर्गा प्रसाईको यो आन्दोलन जुन भने नि त्यसको शब्द के छ भने चुनाव भान्ड मचाउने, चुनाव हुन नदिने, यो त बिल्कुलै हुँदैन। यस्तो नचाहिने कुरा बोल्ने यो त आपत्तिजनक छ। त्यसो आज एउटा चुनावतिर गएका छौँ हामीहरू, राइटली या रङली गएका छौँ। डेमोक्रेसी भनेको चुनाव नै हो। चुनाव के को लागि भन्दाखेरि त्यो ठुलो इस्यु परेको छ, त्यो मलाई पनि यो चुनाव मेरो लागि पनि अर्थ न व्यर्थ हो, त म पनि चुनाव बिथोल्छु त भन्दिनँ नि, गर्नु हुँदैन डेमोक्रेसीमा। दुर्गा प्रसाईले मैले आन्दोलन गर्छु ठिक, चुनाव बिथोल्छु भन्नु त्यो आपत्तिजनक छ, त्यो घोर आपत्तिजनक। किनभने डेमोक्रेसी भनेकै चुनाव हो। उनले भन्नुपर्छ के भनेदेखि चुनाव त चुनाव, यसको नतिजा के त भन्दाखेरि उही पुरानै पुरै त्यही संसद, त्यही पुरानो रक्सी मात्रै नयाँ बोतलमा आउने हो। कार्यकारीको हुनपर्छ चुनाव अहिले। त्यता पनि दुर्गा प्रसाई त्यसको आवाज पो उठाउनु पर्थ्यो। अहिलेको यो चुनाव चाहिँ नि हाम्रो कार्यकारीकै हुनुपर्छ भनेर त्यो उठाउन, अनि आजको आज सफल हुँदैन, तर अगाडि बढ्दाखेरि त्यसले बेग लिन्छ कि। आज प्रचण्डले कुनै जमाना उठाए कार्यकारी भने त्यसले चुप, उनले आफ्नै पाएक पनि बेलामा टट्ट बोल्छन्, राजसंस्थाको कुरा गर्छन्, यो मैनाली गर्छन्, भण्डारी गर्छन्, यो विद्या भण्डारी बोल्छन्, फेरि चुप। सी यो कस्तो छ कि हाम्रो यहाँतिर हरेक कुरा निजी स्वार्थमा टक्क बोलिहाल्ने अनि त्यहाँबाट अगाडि नबढिदिने। अब दुर्गा प्रसाईले अहिले हुन पर्थ्यो हो यो चुनाव, म पनि भन्छु यो चुनाव अर्थ न व्यर्थ हो, तर बिथोल्छु भन्नु हुँदैन। किनभनेदेखि चुनाव चाहिँ हुनुपर्छ, तर मेरो भनाइ चुनाव should have been for only for कार्यकारीको हुनुपर्ने त्यही नै थियो। जेनजीको माग पनि त्यही नै थियो, त्यत्रो युवाहरूको माग पनि त्यही नै थियो। त्यसलाई लत्याएर रामचन्द्र पौडेल र हाम्रो सुशीला कार्कीको षड्यन्त्रबाट भन्छु म त, र दलहरूको पनि षड्यन्त्रमा मिलेर चाहिँ नि यो अगाडि बढ्यो। उही पुरानो संसदलाई पुरानै सिस्टममा ल्याउनुको लागि गर्यो, जबकि न अन्तरिम संविधानमा गए न त पुरानो संविधान सच्याउँछु भनेर कहीँ शब्द पनि छैन। त्यो चाहिँ सो तर दुर्गा प्रसाईले आन्दोलन गर्नु ठिक छ, उनले गर्छु गर्छु भन्छ, गर्न सक्दैन, त्यो भिन्दै कुरा हो। तर बिथोल्छु भन्ने शब्द त्यो खराब हो, त्यो चाहिँ एकदमै आपत्तिजनक। त्यस्तो कुरा बोल्नुमा फेरि नेपाल अस्तव्यस्त। वाइ किन नेपालले सधैँ चाहिँ तताउने काम किन, किन सधैँ सडक तताउने? बाबा नतताइकन पनि केही प्रगति गर्न सकिएला नि त। आखिर जेनजीको आन्दोलनमा मेन मुद्दा कता गयो, कता विध्वंस त रह्यो, मान्छे ज्यान त गयो नि। त्यही चाहिँ यसरी चाहिँ चल्दैन के, केही त उपलब्धि हुन पर्यो, भएन के पनि। अब दुर्गा प्रसाई के आन्दोलन गर ठिक छ, तर यो म बिथोल्छु भनेपछि अनि के मुठभेड भइहाल्यो,
मुठभेडतिर गयो, अगाडि मुठभेडतिर बढ्ने भयो।
किन?
अब डाक्टर साहब अर्को कुराकानी चाहिँ बालेन शाहले माघ 4 गते राजीनामा दिने, 5 गते चाहिँ जनकपुरमा गएर सम्बोधन गर्ने, रवि लामिछाने र बालेन शाह एउटै स्टेजबाट सम्बोधन गर्ने भन्ने चर्चा चलाइएका छन्, बाहिर समाचारहरू आएका छन्। के अब बालेन शाह मधेसबाट देशको यात्रा गर्न थालेका हुन् भन्ने प्रश्न छ, यसलाई कसरी लिनु भएको छ?
मोस्ट लाइकली बालेन शाहले आफ्नो रूप अब देखाउँदैछन्, रूप रङ। अहिलेसम्म साँच्ची भन्दा हामीलाई धेरै थाहा पनि थिएन कि बालेन शाह कुन मूलका हुन् भनेर, माने साँच्ची भन्दा थाहा पनि थिएन कि।
कुन मूलका हुन् भनेर
त अहिले आएर हेर्दाखेरि त के देखियो भनेदेखि एक पोइन्ट थियो जब उनले प्रदेशमा भोट पनि हालेनन्।
हो,
आफू प्योर चाहिँ म नेपाली हुँ, मधेसी पनि होइन, पहाडी पनि होइन, म कुनै एकदम साँच्ची भन्दा एउटा नेपालको प्रतीक नै थियो बालेन शाह एक प्रकारले। कुन मूल, कुन मूल, अब म पहाडिया मूल भएँ, अब अनि अब उपेन्द्र यादव मधेसी मूल, जे पनि नेपाली हामी दुइटै भए तापनि ऊ पनि मूल त मूल हो नि होइन।
कुन मूल,
त बालेन शाहको त्यो पनि थिएन, मतलब ऊ जेन्युन एउटा नेपाली के त्यो थियो। अब सडनली त्यो बेलामा प्रदेशमा पनि भोट हालेन, प्रदेश पनि चाहिन्न भन्यो, संहिता पनि चाहिन्न भन्यो, त्यो देखायो प्रतीक। अब अहिले आएर सडनली ऊ मधेसी भयो, मतलब यो त अवसरवादी देखियो नि त, देखियो नि त, स्योर नि।
बालेन शाह अवसरवादी
किनभने त भनेदेखि अब सडनली ऊ मधेस मूलको भइदियो, अब सडनली उसलाई मधेसको भोट चाहियो। मधेसमा के काम गरेको छ बालेन शाहले? मधेसमा अहिलेसम्म के काम गरेको छ? मधेसको लागि के काम अहिलेसम्म गए? उपेन्द्र यादव हेर्नुहोस्, राजेन्द्र महतो हेर्नुहोस्, महन्त ठाकुर हेर्नुहोस्, माने कति छन्, कति छन् त्यहाँ। अब गजेन्द्र बाबुको पहिले गजेन्द्र नारायण सिंहको हेर्नुहोस्, रामराजा प्रसाद सिंहको हेर्नुहोस्, यस्ता यस्ता सल्वर्ट जुन थिए अहिले पनि छन् मधेसमा, तिनलाई चाहिँ नि अब सीके राउत छन् अहिले, जे भए पनि सीके राउत पनि पार्टी खडा गरिकन इलेक्टेड भएर आएका छन्। यस्ता नेता अहिले पनि छन् बाबा। भन्दाखेरि बालेन शाहले के गरेको छ मधेसको लागि? मधेसी मूलको पनि उसले आफूलाई प्रकट गरेको थिएन, मधेस प्रदेशमा भोट पनि गरेन। अनि अचानक त्यहाँ गएर चाहिँ अब म मधेसी हुँ, मधेसीको भोट मलाई चाहिन्छ भन्दैमा के मधेसीहरू त्यति बेकुफ छन् र? के मधेसीहरू त्यति अब के ऱ्यापिङमै, मधेसीहरू के ऱ्यापिङमै बग्ने हो त? मलाई त्यसो लाग्दैन। मधेसका मान्छेहरू पनि साह्रै साह्रै चलाक छन्।
भनेपछि मधेसका जनताहरूलाई अब म मधेसमा आएँ, मलाई भोट दिनुहोस् भन्नका निमित्त मात्रै बालेन शाह मधेस छिर्न लागेका हुन्। त्यसो भए बालेन र रवि
हेर्दाखेरि त्यही देखिन्छ। नत्र उनको सबभन्दा पहिला क्याम्पेन त ओलीसँग लड्ने ठाउँमा पो हुनुपर्थ्यो, सबभन्दा पहिले त्यहीँ हुनुपर्थ्यो, सबभन्दा पहिले सम्बोधन किन हुनुपर्थ्यो, किन मधेसमा त पहिला भने मतलब बुझिन्छ सोच चाहिँ अब यहाँ कम्युनल कुरा खेल्न थालिसक्यो जुन हुने नहुने थियो।
ओ झापामा हुनुपर्थ्यो,
मतलब मधेसी मुलको मान्छेले मधेसमा लड्छु भन्नु कुनै आपत्ति छैन, त जो व्यक्ति कम्प्लिट आफूलाई नन कुनै मुलको पनि नदेखाएर बसेका मान्छे अब सडनली त्यो ठाउँमा आफूले केही काम गरेको छैन, सिनको पनि भाँचेको छैन, त्यहाँ सीके राउत छन्, उपेन्द्र यादव छन्, बाबा यी सबै यस्ता महन्त हाम्रो महत्त्वहरू छन्, यस्ता यस्ता काम गर्ने व्यक्ति हुँदा हुँदै चाहिँ सडनली यो मान्छे गएर चाहिँ नि उसले चाहिँ नि अब म त तराईको भनेर भन्न गयो भनेदेखि त तपाईँले के भन्ने त्यसलाई अवसरवादी होइन र?
ओके, दुईजना नेताहरू एउटै स्टेजमा देखिन थालेका छन्, यी दुईजना पनि धेरै समयसम्म टिक्दैनन् भनेर धेरैले आकलन गरिरहेको अवस्था छ। जसरी कुलमान छुट्टिएर गए त्यसरी नै बालेन पनि छुट्टिएर जान सक्छन् भनेर चाहिँ आकलन गरिरहेका छन्। तपाईँले चाहिँ कसरी हेरिराख्नु भएको छ?
स्योरली हो, यो स्योरली हो। अहिले बाध्यतावश दुइटै एक भएका छन्, बालेन र रवि। बताउँछु अब यसो किन मैले भनेको त्यो कुरा सुन्नुहोस्।
बालन शाहको पार्टी छैन, उसलाई पार्टी चाहिएको थियो। पार्टीमा पनि अब त्यो पार्टीमा एक सिनको भाषा छैन, केही गर्ने।
छैन।
अब त्यहाँ उसमा त्यहाँ स्वर्णिम वाग्ले छन्, अर्याल छन्, कति त्यहाँका अब जो जितेर आए, सोभिता गौतम, उसले अर्को जना शोभना त भागिहालिन्, सोभिता गौतम छन्।
सोभिता गौतमहरू।
कति त्यहाँ पार्टीमा बसिकन त्यसलाई जिताउनुको लागि अगाडि बढेर आफू पनि जिते, पार्टीलाई पनि जिताए। त्यस्ता व्यक्ति हुँदा हुँदै फुट्ट आएर चाहिँ पस्यो, रवि लामिछानेले पस्न ल्यायो। किन भनेदेखि रविलाई एउटा भोट ब्याङ्क चाहिएको थियो। बालन शाह उसले पठाएको छ, अहिलेसम्म पुरानै अवस्थाको बालन शाह हो, उसले सर युवाहरूको भोट ल्याउँछ भने उसले परेको छ, उसले लियो। तर आफ्नो त्यो पार्टी बचाएर सङ्गठित गरेर जिताएर ल्याएको सबैलाई चाहिँ नि तल झारेर यिनलाई पट्ट माथिबाट ल्याइदिए। त्यो कतिको बुद्धिमान थियो पहिलाको त्यो। तर रविले किन गर्यो भनेदेखि त्यो कुरा आफ्नो पार्टीमा आफू जेलमा छन्, उनको त भविष्य पक्का छैन भनेदेखि उनलाई फेरि कतै कतै आफ्नै पार्टीको अब आफू नभएपछि त नेतृत्व लिन्छन्।
छैन।
अहिलेसम्म यिनले देखा सङ्केत दिएका छैनन्, न स्वर्णिम वाग्ले न आर्य न अरू कसले पनि हामी नेतृत्व लिन्छौँ भनेर सङ्केत दिएकै छैनन्। त्यही पनि उनलाई डर त छ कि चाहिँ नि म भइन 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 भनेदेखि यिनीहरू आए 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 नहोला भन्ने डर छ। उसले के गर्यो, यो अर्को मान्छे फुट्ट ल्याइदियो जो चाहिँ यिनलाई काउन्ट्र्याक्ट गर्ने। रविलाई जेलमा बस्दाखेरि पनि यी आफ्नै आफ्नै पार्टीका माथिल्लो तहकालाई चाहिँ नि काउन्टर गर्न बालन शाह ल्याए। सो रविको स्वार्थ त्यहाँ छ। बालनको स्वार्थ केमा छ भनेदेखि उसलाई चाहिँ नि पार्टी छैन, केही छैन, उसले सट्ट बनी बनाऊ पार्टीमा सट्ट भित्र पस्न पायो भने त गजब, त्यो पनि सेकेन्ड ऱ्याङ्क, त्यो पनि प्रधानमन्त्रीको चाहिँ नि अब उसलाई हकदार हो कि।
अफर आएको।
नाउ अब टिक्ने कुरामा नम्बर 1, बालन शाहलाई साँच्चै भनौँ हृदयबाट चाहिँ नि के राष्ट्रिय स्वतन्त्र पार्टीका जो त्यहाँ यति वर्ष बसेर चाहिँ लडे, दुःख खाए, रविको लागि चाहिँ त्यो ढुङ्गा मुढासम्म पनि गर्न पुगे, त्यस्तालाई चाहिँ नि भित्र मनमा चाहिँ चिसक्कै नपस्या होला, चट्टै बाहिरबाट आउँछ फुट्ट सेकेन्ड ऱ्याङ्क पनि पायो, प्रधानमन्त्री ऊ पनि पायो भनेपछि त नपरे होला नम्बर 1। त त्यो रविले त्यहीलाई काउन्टर गर्ने यिनीहरूले ल्याएको छ। न भोलि रवि लामिछाने बाई चान्स अदालतले सुप्रिम कोर्ट या कुनै माथिल्लो कोर्टले ल तिमी निर्दोष ठहर्ने बित्तिकै त रवि लामिछाने बलियो भयो। त्यो अवस्थामा प्रधानमन्त्रीको अब साँच्चै जितेर चाहिँ अर्कोचोटि भन्नु यो यसमा त होइन, अर्को मान्छेमा यिनले चाहिँ नि यतिसम्म सिट ल्याए गठबन्धनैबाट सही प्रधानमन्त्री हुने पोइन्टमा पुग्यो भनेदेखि रवि लामिछानेले अनि त्यो प्रधानमन्त्री दिँदैन, बालनलाई दिन्छ?
दिँदैन।
दिँदैन। त्यसैले यहाँ के छ भने इक्वेसन मिल्न पर्छ। यताको इक्वेसन गयो यो बाहिरियो, यताको इक्वेसन गयो यो बाहिरियो। सो यो अवस्था छ उनीहरू हेर्नु। त्यसैले यो टिक्न त टिक्दै सक्दैन, स्वार्थको जोडाइ छ। उसलाई पार्टी छैन, चट्ट बढीमा पार्टीभित्र प्रवेश गर्ने, उसलाई आफ्नै पार्टीको चाहिँ नि माथिल्लोबाट बस्नुको लागि उसले गरिरहेको छ। सो यो चाहिँ यो दुईटै चाहिँ नि स्वार्थमा परेको छ। स्वार्थमाथि बनेको चाहिँ नि गठबन्धन कहीँ टिक्दैन, त्यो पनि एउटै पार्टीमा त टिक्दै टिक्दैन।
ओके, उता केपी शर्मा ओलीसँग चुनाव लड्ने भनेर चर्चा चलाइएको छ बालेन शाहलाई। केपी शर्मा ओलीसँग त्यस्तो के रिसिभी जो उनीसँग गएर नै चुनाव लड्न चाहने बालेन शाहको, उनको चाहना चाहिँ के होला जस्तो लाग्यो?
बालेन शाहको चाहना जेसुकै भए पनि उनलाई ओलीसँग लड्दाखेरि उहाँलाई शुभकामना दिन्छु, तपाईँलाई शुभकामना दिन्छु, लड्न हिम्मत गर्नुभएको छ, जानुहोस् लड्नुहोस् भिड्नुहोस् ओलीसँग। त ओलीलाई चाहिँ तपाईँले के भन्ठान्नु भएको छ मलाई थाहा छैन। ओली भन्ने व्यक्ति विचार गर्नु, अस्ति मात्रै खेदेर भगाएको हो कि होइन, भागे हो कि होइन ओली? त्यसपछि ओलीमा कुनै पनि तल गिरा देख्नु भएको छ?
छैन।
झन्झन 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 अब त सानो बिरुवाबाट फेरि पलाएर आएर रुख ठुलो रुख भइसक्यो। भनेपछि ओली त्यो हो, ओलीसँग भिड्न जान्छु भन्नुभएको छ, जानुहोस् भिड्न, let us see के हुन्छ। तर कुरा के भनेदेखि ओली नै उसलाई किन चाहियो भनेदेखि उसलाई पनि के छ भने असाध्यै ठुलो महत्त्वाकांक्षा असाध्यै, माने ओली भोलि पनि ओलीले उसलाई खेदे पनि हो, ओलीले बालनलाई खेदेको हो, डाउटै छैन, त्यो रिस उसले लिएको चाहिँ छ।
बालेन शाहलाई पनि
त त्यसमाथि बालनको चाहिँ नि माने विचार गर्न प्रधानमन्त्री पद नै मलाई चाहिन्छ, जसको कुनै अनुभव नै छैन, कुनै हक नै छैन, कुनै किसिमको ऊ नै छैन भनेपछि त्यो व्यक्ति तर प्रधानमन्त्री मै हुन्छु, नेपाल राष्ट्र हाँक्ने प्रधानमन्त्री, कुनै एक्सपिरियन्स छैन भनेदेखि त्यतिसम्म आफ्नो त्यो मनोकाङ्क्षा भएको व्यक्तिले ओलीसँग अब त्यसले मलाई यसो गर्यो, म त्यसलाई हराउँछु हो, मसँग त यत्रो चाहिँ नि जमात छ भने पर्या होला, जाऊ भिडेपछि थाहा हुन्छ जमात छ कि छैन। आखिरमा राष्ट्रिय स्वतन्त्र पार्टीले अस्ति इलाम हो कि ताप्लेजुङमा त सुभाष नेम्बाङको चाहिँ खाली सिटमा ल ए हामी चाहिँ नि अब यिनलाई 2/3 ल्याएर जित्छ भने जमानत नै जफत भएको थियो, सो आगे सुभाष नेम्बाङ छोडेर मजासँग जित्यो।
जमानत जफत भएको थियो।
ओके, त्यसैले बालन पनि ठिक छ, जाऊ भिड, ओलीसँग भिड, तर रिमेम्बर ओली भने जे सुकै भए पनि, हामी जतिसुकै ओलीलाई अलि गाली गरे पनि, जतिसुकै एमाले नचाहिने काम गरे भने पनि एमाले त एमाले हो, देशव्यापीको सङ्गठन छ, देशव्यापी छ उसको। हामी एमाले त सेकेन्ड ऱ्याङ्कको पार्टी हो नि त अहिले। सो उसँग उसको नेता त्यो पनि अहिले त्यस्तै खेदेर जति अनि ओलीले बालनलाई खेदेको थियो नि, त्योभन्दा धेरैभन्दा खेदियो नि अहिले ओली त, होइन? भन्दै ओली कुन रूपले आउने होला भन्नुहोस् त मलाई। बालन एउटा जाबो ओलीले खेद्दैमा त ए म ओलीसँग भिड्छु भनेर आएको छ भनेदेखि ओलीको त के होला मनमा अहिले, कसरी खेदिया छ ऊ, यो त कल्पना गर्न सक्ने, भाग्या छ, भगुवा भएको छ। त्यो मान्छे कि डाउनको डाउन भयो भिन्दै कुरा, र म सिद्धेँ गएँ भने गले बितेको भयो भिन्दै, तर ओली गले बित्दा देखिँदैन, झन् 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 बलियो देखिन्छ भनेदेखि त्यो ओली ऊ कुन रूपले ऊ जुझ्न आउँछ त? जो लड्न गए पनि ओली कुन रूपले कुन चाहिँ नि त्यो रूप लिएर आउला भन्नुहोस् त मलाई। मामुली आउला, सारा दल बल लिएर आउँछ ओली, एमालेको शक्ति खनाएर आउँछ ओली, त्यो चाहिँ नि। र त्यो एमालेको शक्ति छ, एमाले पार्टी हो, ठुलो पार्टी हो, सेकेन्ड पार्टी हो, त्यसले चाहिँ चान्चुने भन्टाएर है म ओलीसँग लड्छु, उसलाई हराएपछि मलाई मजा आउँछ भन्ने जस्तो कुरा चाहिँ नि त्यो चाहिँ नि केटाकेटीपनको कुरा हो, त्यो त्यस्तो होइन। तिमी राम्रोसँग बुझेर मात्रै भिड्न जाऊ बाबु, म त बालनलाई भन्छु राम्रोसँग बुझ, ग्राउन्ड रियालिटी बुझ, यथास्थिति बुझ। यो सञ्जालमा लेख्दैमा ट्विट गर्दैमा चाहिँ नि तिमीलाई साइबर सेनाले तिमीलाई चाहिँ ओ वा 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 गर्दैमा चाहिँ नि एक्चुली भोट ग्राउन्ड ग्रास रुटमा सिक तिमी बालन शाह, सिक तिमी हर्क साम्पाङसँग, ग्रास रुटमा चाहिन्छ, घर दैलोको चाहिँ सपोर्ट चाहिन्छ। सञ्जाल सञ्जालमाले मात्रै हुँदैन, सञ्जाल सञ्जाल मात्रै गर्दाखेरि जेनजीको अवस्था हुन्छ, त्यो याद गरेर चाहिँ नि ओलीसँग भिड्न जान्छु, ठिक छ जाऊ, शुभकामना छ, तर विचार गरेर मात्रै जाऊ।
एउटा काठमाडौँको महानगरमा मेयर पदमा जित्दाखेरि सामान्य नागरिकसँग भेटघाट नगर्ने बालेन शाह अब निर्वाचन भइसकेपछि जितेपछि प्रधानमन्त्री भयो भने उनले भेटघाट गर्न पाउलान् त, आम नागरिकले भेटघाट गर्न पाउलान् त?
त्यही त उसको कुनै हैसियत नै छैन, अधिकार नै छैन। एउटा वडा अध्यक्षहरू बाबा 26वटा वडा अध्यक्षसँग मिलेर काम गर्न सकेनन्। हो, सुरु सुरुमा 1-2 वर्ष झगडा पऱ्यो होला, तर अरूसँग मिटिङ नै बोलाउन सक्दैनन्। 6-6 महिनासम्म काठमाडौँ नगरपालिकाको मिटिङ हुँदैन, उनको डेप्युटी त्यो डङ्गोलसँग बोलचालै छैन। ओके, त्यस्तो अवस्था एउटा काठमाडौँलाई सम्हाल्न सकेन उसले। एउटा फोहोर मैलाको व्यवस्था जुन गर्ने प्रायोरिटी थियो त्यस्तो केही नगरेर कुलमानले गएर त्यहाँ कुरा मिलाउनु पर्यो सिसडोलमा र बन्चरे डाँडामा भनेदेखि त्यो यति वर्ष के गरेर बस्छ बालेन शाहले? त्यहाँ कहीँ फुल रोप्दैमा बिरुवा गुलाब रोप्दैमा त हुँदैन नि, मेन त फोहोर मैला व्यवस्था थियो। सो पनि उनले आफ्नो यहाँ माने खुबी देखाएन। हो, डोजर चलायो सुरु सुरुमा, पहिलो 1-1.5 वर्ष राम्रो काम गर्यो जस्तो लाग्छ हामीलाई पनि, किनभने उसले चाहिँ कानुनको तर्फ चल्यो। त्यसपछि त खै त भेट्दै भेट्दैन, कोहीसँग बोल्दै बोल्दैन, ट्विट खालि सञ्जाल लेख्छ, त्यहाँ स्ट्याटस लेख्छ, फेरि आधा घन्टा हटाउँछ, जथाभावी स्ट्याटस लेख्छ, कहिले सिंहदरबार जलाउँछु भन्छ, भने आगे जल्यो पनि सिंहदरबार। भनेदेखि यस्तो व्यक्तिले आज कुन हैसियतले चाहिँ नि उसले चाहिँ अब प्रधानमन्त्रीको दाबी गर्यो र कुन नाकमुखले रवि लामिछानेले जस्ट because उसको चाहिँ नि भोट ब्याङ्क मौका सुर्लोको ल्याउँछु भन्दा देशलाई दाउमा राख्ने, मुलुकलाई दाउमै राख्ने, साँच्ची नै भोलि जितेर आएर ल बालेन शाह प्रधानमन्त्री भयो, के यो मुलुकको के अवस्था होला? त रवि लामिछाने त्यो विचार गर्नु पर्छ पर्दैन। सो देशलाई दाउमा राखेर मेरो पार्टीमा मलाई भोट ब्याङ्क चाहिन्छ भनेर चट्ट बालनलाई लिएर चाहिँ त्यो गर्न पाइन्छ? यो कुनै माने यो राष्ट्रवादीले त्यस्तो गर्छ? अब राष्ट्रवादी के, अब अहिले रविको शङ्कै छ, अहिले पनि दुईवटा पासपोर्ट छ, अहिले पनि अब अमेरिकन नागरिक त्यागे भनेको छ, त्यागेको त अमेरिका सरकारबाट के पनि हामी सुनेको त छैन भनेदेखि शङ्का त छ। नत्र भनेदेखि राष्ट्रको हितमा त अहिले कुनै हालतमा बालन शाहले चाहिँ ओ तिमी प्रधानमन्त्रीको हक तिमीलाई दिन्छु भन्दा सक्दै सक्दैन। कुनै एउटा मामुली नागरिकले पनि तपाईँ भर्खर भन्नुभयो नि, ए बाबा यहाँ त एउटा काठमाडौँभित्र मिलाउन सकेन, राष्ट्रलाई कसरी गर्ला त यसले भन्दा परिसकेको छ यहाँ भनेदेखि रवि लामिछानेले कुन नाकमुखले त्यो गरे भन्नुहोस् भने राष्ट्रलाई दाउमा राख्ने त्यो त गर्न पाइन्न नि भयो।
ओके, काङ्ग्रेसको कुरा पनि गरिहालौँ डाक्टर साहब। काङ्ग्रेसको कुराकानी गरेन भने हाम्रो संवादले अर्थपूर्ण पाउँदैन। काङ्ग्रेस दुई चिरामा जान सक्ने सम्भावना बढेर आएको छ। गगन थापाहरू भृकुटी मण्डपमा विशेष महाधिवेशन निर्वाचन प्रक्रिया अगाडि बढाइसक्नु भएको छ भने हिजो रातिसँग सहमति हुन सक्ने सम्भावना नै त सहमति हुन सकेका छैन। अब के हुन्छ काङ्ग्रेसको अवस्था, के देख्नुहुन्छ?
म त बताउँ, पहिले मेरो आफ्नो विचार बताउँ, अन्त म के हुनुपर्छ भन्छु। कङ्ग्रेस बलियो चाहिँ हुनुपर्छ। कङ्ग्रेस खत्तम भयो भनेदेखि नेपालको डेमोक्रेसी नै खत्तम हुन्छ, नेपालमा डेमोक्रेसी रहँदैन। किन बाँकी जुन पार्टीहरूमा शक्तिशाली पार्टी सबै अहिले कम्युनिस्ट नै छन्। हामीले नेपालमा डेमोक्रेटिक मुलुक खोजेको हो, हामीले कम्युनिस्टिक मुलुक खोजेको होइन, जुन हुन्छ अगर कङ्ग्रेस डुब्यो भने। र 7 साल अगाडिदेखि नै डेमोक्रेसीको लागि लड्ने चाहिँ कङ्ग्रेस मात्रै हो। अरू जुन कम्युनिस्टहरू आए उनी डेमोक्रेट होइनन्, उनी त डेमोक्रेसी उनी ओढेर उनीहरू त्यहाँ आएका छन्, आए त कम्युनिस्ट हुन्। ओलीको रवैया देखिहाल्नुभयो, उसले त यतिसम्म तानाशाही चलाएको छ कि स्टालिन जस्तो, मार्क्स लेनिन पनि होइन, स्टालिन जस्तो भयो। उसले प्रचण्डको देखिहाल्नुभयो, आखिरमा त उसले यतिसम्म गर्दै गयो, आखिरमा पार्टी नै विलय नै गरायो, त्यो नि हुँदैन। कङ्ग्रेस बलियो हुनुपर्छ। हेर्नुहोस्, कङ्ग्रेस डुबेको हामी कुनै पनि नेपालीले चाहिँ देख्न चाहँदैनौँ। तर कङ्ग्रेस अहिले कसले डुबाउँदैछ? नम्बर 1, कङ्ग्रेस डुब्छ, पार्टी डुब्छ जब सिद्धान्त र विचार खत्तम हुन्छ। र आजको यो देउवाले र देउवाको जो समूह 5-7 जना 8 जना छन् रे, तिनीहरूले बीपीलाई लत्याए, बीपीलाई फुटबल जस्तो गरेर फ्याँकेर बाहिर आउट गराएर ओली र प्रचण्डलाई भित्र्याए, ओली प्रचण्डलाई भित्र चाहिँ भित्र्याए र बीपी कोइराला, गणेश मानजी, भट्टराईजीलाई चाहिँ नि लत्याए, फुटबल बाहिर गराए। यिनीहरू त्यो अवस्थामा पुरा पार्टी कसरी रहन सक्छ है भनेदेखि अहिले दोष पार्टी फुट्यो र कङ्ग्रेस डुब्यो भनेदेखि दोष एउटै व्यक्ति र उनका समूहलाई भन्छु म, देउवा। गगन थापा होइन, विश्वप्रकाश होइन, उनले विधान टेकेर विधान सम्मत कानुन सम्मत हिसाबले चलेका छन्, यिनलाई कुनै दोष दिन मिल्दैनन्। The fact is दोष देउवा नै हो। अहिले पनि त्यत्रो गोदाई खाँदाखेरि पनि उनले चेतेको छैन र उसको आसेपासेको हुन्। अब अहिलेको निकास के हुन्छ यसमा वार्ता सार्ता कुरै आउँदैन। यो के जहिले पनि जब वार्ता टोली गठन हुन्छ यताबाट उता, त्यो सबै छकाउने कुरा मात्रै हो, के पनि हुँदैन। सहमति भन्छन्, ओ अब म सुन्छु लिखित रूपमा सहमति गर्नु पर्यो, कहिले सहमति पालना भएको छ?
छैन।
कुनै पनि नेताले गरेर सहमति आज पालना भएको छ भने जेन्टलम्यान्स अग्रिमेन्ट भन्छ, त्यो पनि कहिले पालना हुँदैन। भन्यो भने यो सम्झ हुँदैन। The fact is कसले डुबायो कङ्ग्रेसलाई, मतलब देशलाई कसले डुबाउँदैछ? देउवाको समूहले। Deuba must go. Okay, अब म सुन्छु मिलाउनुको लागि हिँडेका छन्, त्यो मिलाउने व्यक्तिहरूले बुझ्नु न, पहिले त रोग त पत्ता लगाउनु पर्यो। रोग के रोग छ? रोग आज देउवा हो, त्यो रोगलाई निवारण गर। मतलब देउवालाई के यिनीहरूले अब शेखर कोइराला खास गरिकन यसमा दौडधुप उसले चलाएको म सुन्छु, उसले त दुई त चरित्र देखाइसक्यो यसपालि शेखर कोइराला कम्प्लिट द्वैत चरित्र देखाए।
शेखर कोइराला।
अहिले उसले साँच्ची भन्दै यता महाधिवेशनपट्टि जानै पर्थ्यो, गर्नै पर्थ्यो, उसको स्टेचर रहन्थ्यो, उसको इज्जत रहन्थ्यो। शेखरको इज्जत खत्तम भयो। द्वैत चरित्र देखियो कि छैन? शेखर मोस्ट लाइकली देउवा ग्रुपले किन्यो र ऊ किन्यो, त्यो देखियो। त्यसैले शेखरमाथि जुन हाम्रो इज्जत श्रद्धा थियो नि त्यो पनि गयो। तर त्यही पनि बचे खुचेको इज्जत छ भनेदेखि शेखरको काम र उनको समूहको काम के छ भने देउवाजीलाई, देउवाजी अब त 5चोटि प्रधानमन्त्री भइसक्नुभयो, यतिचोटि सभापति भइसक्नुभयो, अब तपाईँ सम्मानजनक हिसाबबाट तपाईँ पन्छिदिनुहोस्, हामी राजीनामा दिउ पनि भन्दैनौँ। अब मैले त्याग, मैले आजदेखि म यो पद छोडेँ भनेर राम्रोसँग भनिदिनुहोस्, तपाईँले इज्जत साथ सम्मानजनक जस्तो गणेश मानजीलाई सर्वमान्य नेता भन्थ्यो, तपाईँ सर्वमान्य नेता भएर बस्दिनुहोस्। अब त्यो बेला आयो, तपाईँ कति दिन चाहिँ यो समातेर बस्ने भनेर राम्रोसँग सम्झाएर उनीलाई हटाउने, नत्र भने यो पनि सम्झाउने, यसरी बहिर्गमन तपाईँको भएन भने दुई तिहाई पुऱ्याएर खेदेर तपाईँलाई अपमानजनक हिसाबले निकाल्न पऱ्यो भनेदेखि त त्यो राम्रो हुँदैन। त्यसैले राम्रो सम्झाउने, इज्जत साथ बहिर्गमन हुनु राम्रो हुन्छ कि पछि खेदाइ खाएर निकाल्ने राम्रो हुन्छ। र दोस्रो कुरा उनीहरूले सम्झाउनु के भने तपाईँलाई के देखियो भने 60% भन्दा बढ्ता कङ्ग्रेस महाधिवेशन अहिले चाहिँ नि सङ्ख्याले तपाईँलाई अब चाहिन्न भनिसक्यो। डेमोक्रेसी हो, 50% प्लस 1, 50% प्लस एकजना व्यक्ति हो भने मात्रै पनि डेमोक्रेसीमा चाहिँ नि त्यो शङ्का बढी हुन्छ। तपाईँले 60%ले हामी तपाईँ रुचाउन भनिकन अगाडि बढिसकेपछि तपाईँले चाहिँ केही नैतिकताको आधारमा तपाईँ बसिरहनु भएको छ के तपाईँ त्यो माने डेमोक्रेसी भन्ने हो भने तपाईँ डेमोक्रेट हो भने त ओहो मान्छे यति मान्छेले मन परा ओभर 50% मैले हटाउन खोजिसकेँ, अब मैले हट्नुपर्छ, आउने कि होइन म त विधानमा दुई तिहाई नभएको चाहिँ नि हटाउन सक्दैन, मैले हटाउनु भनेको होइन, आफै निस्किनु छु भनेको छु मैले त, आफै निस्किन त जानु पर्यो। 50% भन्दा बढ्ताले नरुचाएपछि हटाउँछु भनिसकेपछि के नाक मुखले उनीहरू बसिरहेका छन्? त्यसैले म भन्छु देउवाजीलाई यो दुई तिहाईमा हटाउने कुरा नगर्नुहोस्। 50% बढ्ताले त नमन पराए तपाईँ स्वतः आफैले डेमोक्रेटिक हिसाबबाट निस्किन पर्ने त राम्रो उचित त्यही हुन्छ, न कि चाहिँ नि होइन दुई तिहाई नभइकन मलाई हटाउन सक्दैन भनेर बस्ने। त्यो के दुई तिहाईसम्म चाहिँ पुऱ्याएर चाहिँ तपाईँ चाहिँ नि धुक्कार गरेर थुत थुत गरेर यो देउवा कहिले हटाउला जसमा त्यो खालको चाहिँ सोच लिएर कङ्ग्रेस अगाडि बढ्ने हो त? तपाईँ त्यही चाहनुहुन्छ? तपाईँलाई थु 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 गर्दै कस्तो लोभी रहेछ भनेर भन्दै अगाडि जाने तपाईँ के बेइज्जत होला भन्नुहोस् त मलाई। त्यो उहाँलाई त्यो कुरा मलाई बताइदिनु पर्यो। यो वार्ता टोली गठन गर्ने रे, सहमति गर्ने रे, लिखित सहमति रे, जेन्डर, त्यसो गर्ने कामै छैन।
होइन, हजुरले त यो भन्नुभयो, तर त्यहाँ भनिएको चाहिँ के छ भने सबै भ्रष्टाचारीहरू शेरबहादुर देउवा पक्षमा छन्, ती भ्रष्टाचारीहरू जेल जाने भएको कारणले गर्दा उनलाई तपाईँ सभापतिमै बसिदिनु पर्यो भनेर उनीहरूले आग्रह पनि गरेको र आफ्नो श्रीमतीलाई बचाउनका निम्ति पनि शेरबहादुरले आफ्नो पद छाड्न नखोजेको भन्ने आरोप पनि लागिरहेछ।
त्यो स्योर होला नि त, त्यो केही त उनीहरूलाई केही कारणले त बसेको छैन। पावर समातेर बस्ने सोचेको उनलाई के छ भने मैले पावर बसेर मलाई केही छुँदैन, छुन्छन् बाबा छुन्छन्। अब त जेनजीको आन्दोलनबाट के त कुन पावरले चाहिँ उनीलाई गोदाइ खाएको थियो? जेनजीको आन्दोलनमा आर्जुलेसम्म गोदाइ खाएको थियो नि त, राम्रो होइन त, खायो नि त, तब त्यो के आखिरमा त त्यो तपाईँको चाहिँ नि अध्यक्ष हुँदैमा पावर समात्दैमा गोदाइ नखानु त होइन रहेछ नि त।
खायो।
आज एकजनाले भकुरे तपाईँहरूलाई, भोलि पुरा सिङ्गो कङ्ग्रेस पार्टी भकुरे पार्टी के गर्नुहुन्छ माने त्यो बुझ्न पऱ्यो नि। त्यसैले यो सङ्कुचित सोच र सोच राखेर मलाई जेल हाल्छ भन्ने सङ्कुचित सोच नगर्नुहोस्। जेल हाल्ने भए हाल्छ तपाईँलाई, भ्रष्टाचारको तपाईँको भ्रष्टाचारी तपाईँ हो भनेदेखि बेटा अहिले छोडिहाल्नुहोस्, त्यो पछि पदमा बस्यो भनेदेखि मान्छे आँखा बर्ता लाग्छ, बर्ता पदमा बस्यो होइन।
आँखा बर्ता लाग्छ,
रवि लामिछानेको अहिले ऊ पार्टी ऊ पोलिटिक्समा नआएको भए, मिडियामा ग्यालेक्सीमा बसेर आएको भए पैसा खान्थ्यो, कसले वास्ता गर्थ्यो?
मतलबै गर्दैन थियो,
मतलबै गर्दैन थियो, सिद्धो। तर पावरमा आएपछि पब्लिक फिगर भएपछि त सबै कुरा आउँछ। यिनलाई खुसुक्क छोडेर गयो भनेदेखि धेरै केही पनि हुँदैन, मान्छे बिर्सिन्छन्, वास्ता पनि गर्दैनन्। हामी सब कति माने नेतामा के 5% मात्रै स्वच्छ होला, बाँकी सबै भ्रष्ट त हो नि, प्रचण्ड भ्रष्ट छैन, कम्प्लिट भ्रष्ट, ओली भ्रष्ट छैन, सबै भ्रष्ट नि। तर खालि पावरमा बस्दैमा चाहिँ बस्छु भन्न मिल्दैन। त्यसले यो सङ्कुचित सोच गरेर बस्नु हुँदैन। मुलुकलाई के चाहिन्छ त्यो हेरौँ। अब यो देउवाको हिसाबले भन्छु, अरू के पनि गर्न पर्दैन, त्यो वार्ता टोली यहाँ त्यहाँ त्यहाँ होइन। सोझै देउवाजीलाई तपाईँ सम्मानजनक बहिर्गमन हुने हो कि या अपमानजनक तपाईँ खेदिने हो, त्यो तपाईँको हातमा छ भनिदिनुपर्छ।
ओके, अन्तिममा नेपाली जनतालाई के भन्न चाहनुहुन्छ डाक्टर साहब?
अब नेपाली जनताले चाहिँ नि यो सधैँ सडकमा विद्रोह गर्ने काम पनि छैन। नेपाल हामी ज्यादै टुटिसक्यौँ, केही बाँकी छैन हाम्रो। यसै गरी हामी टुटी टुटी बस्यौँ भनेदेखि विदेशीहरूले राम्रो चलखेल गर्छन्। अहिले नै निकै विदेशी हात आछ भनेर अनेक कोणबाट खबर आइरहेको छ। नेतागणदेखि लिएर आम नागरिकहरूबाट पनि जहाँबाट पनि आएको छ कि विदेशीहरूले हामी आफै ज्यादै कमजोर भएको हुनाले खेल्न थालिसके। अब नेपाललाई नेपाल नै हामी सार्वभौम, हामी हाम्रो अखण्डता छ भनेर हेर्ने हो भनेदेखि त त्यो नेपाललाई बचाउनु पर्यो। अनि युवाहरू पनि छैनन्, पैसा पनि पलायन भइसक्यो, बुद्धि पनि पलायन भइसकेको छ, ब्रेन पावर पनि गइसकेको छ। अब कमसेकम यो ज्यादै सडकै तताउने काम सबै नगरौँ। हामी नेपालीहरूले तताउन खोजे पनि अब अहिले यो 50 लाखलाई चाहिँ पठाएको छन्, त्यसमा हामी नलागौँ। अब दुर्गा प्रसाईको चाहिँ चुनाव बिथोल्छु, त्यस्तोमा हामी नलागौँ। अब कन्स्ट्रक्टिभतिर जाउँ। अहिले चुनाव भनिएको छ, यो चुनाव गलत दिशामा गएको छ, तर चुनाव त चुनाव हो, डिक्लेयर भइसक्यो। एउटा उपाय त्यो नै छ अहिले। अहिले तत्काल सुप्रिम कोर्टले संसद बिउजाइदियो भने पनि आखिर एक वर्ष चुनाव त आउँछ आउँछ। त हाम्रो क्याम्पेन के भने नेपालीहरूको चुनाव त चुनाव, यो संसदीय व्यवस्था हामीले यति वर्ष ट्राई गऱ्यौँ, सक्सेसफुल भएन, फेलियरको फेलियर, आजको अवस्था हामी पुग्यौँ, फेलियर नै भएको छौँ। त अर्को डेमोक्रेसीभित्र अर्को व्यवस्था हामी ल्याउँ, त्यो भने कार्यकारी नै हो, सानो संसद हो, कार्यकारी हो, मतलब संविधान टोटल संशोधन गरौँ या पुनर्लेखन नै गरौँ, ताकि मधेस पनि खुसी होस्, पहाड पनि खुसी होस्, सबै जात जाति खुसी हुन् र जनताले पनि निकास पाओस्। संसदीय व्यवस्थाबाट त यो भ्रष्टाचारको अड्डा भइसकेको छ। अब हामी सबै जनताले भन्नु कि यो संसदीय व्यवस्था कुहिसकेको छ, यसलाई फ्याँकौँ, भ्रष्टाचारकोले यसलाई छ्या छ्या पारिसकेको छ, यसलाई फ्याँकौँ र कार्यकारी त्यो ट्राई गरौँ कमसेकम। त्यहाँ सबैतिर कमी कमजोरी हुन्छ, तर अब एकचोटि ट्राई गर्ने बेला आयो। यो एउटा सब्जेक्टमा धेरैचोटि ट्राई गरेर फेल भएपछि त मान्छे अर्को सब्जेक्ट जानु बुद्धिमानी हुन्छ, कतिचोटि त्यसमा फेल गरिरहने। त्यसैले अब जनतालाई भन्छु, सोच दिनुहोस्, अब क्या आवाज उठाउनुहोस् कि संसदीय व्यवस्था होइन, त्यसको चुनाव होइन, हामी नेक्स्ट चुनाव गर्ने हो भनेदेखि हामीले कार्यकारीतिर जाउँ, यसैमा नहोला त त्यसबाट आएको चुनिएकाले त्यो विचार गर्ने बाध्य हामी उनलाई गराउँ। अर्को चाहिँ नि अब यो आह्वान खालि सडकै तताउने आह्वानमा चाहिँ हामी नलागौँ, मुलुक ध्वस्त भइसक्यो, अब त्यसो गर्न भएन।
हस्, समय र संवादका निम्ति डाक्टर साहबलाई म धेरै धेरै धन्यवाद दिन
thank you.